नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा अबको आधा घण्टामा मैले कुराकानी गर्नेछु ओमप्रकाश पुन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सेती महाकाली पूर्व इन्चार्ज हुनुहुन्छ र अहिले चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। 8 महिना अगाडि उहाँ चाहिँ पक्राउ पर्नुभएको थियो कैलालीमै भूमिगत अवस्थामा र 8 महिनापछि हिजोभन्दा अस्ति मात्रै रिहा हुनुभएको छ।
हजुर
सरकार र उहाँको पार्टीका बिचमा संवाद भएर, सम्झौता भएर 3 बुँदे सहमति गर्दै उहाँहरू खुला राजनीतिमा आउनुभएको छ। यो खुला राजनीतिमा र नागरिक सवालमा दुवैमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अब यो चाहिँ 8 महिनाको बसाइ, त्योभन्दा अगाडि पनि तपाईँ अब नेताहरूलाई जेल निल भन्ने कुरा सामान्य हुन्छ, कस्तो रह्यो?
हजुर, 8 महिनाको बसाइ चाहिँ अलि नयाँ प्रकारकै रह्यो, किनभने अहिलेको राजनीतिक सन्दर्भ, परिवेश यो सबैले गर्दाखेरि। र यो मेरो चाहिँ चौथो जेल बसाइ हो। जनयुद्धकालमा म लगातार 3 वर्ष बसेँ, त्यसपछि काठमाडौँमा चाहिँ म संयुक्त जनआन्दोलनकै क्रममा बसेँ 3 महिना त्यहाँ, 62-63 फेरि यहाँ बसेँ। गिरफ्तारीहरू त सयौँ भयो होलान्, तर औपचारिक हिसाबले जेल बसेको यो चौथो हो। र 8 महिनाको बसाइमा थुप्रै अनुभवहरू, अनुभूतिहरू सँगाल्ने अवसर मिल्यो।
यो 62-63 पछि त पूर्ण प्रजातन्त्र, लोकतन्त्र सबै कुराहरू आए, राजनीतिक मुद्दाहरू सबै सिद्धिए, जेल नेर बस्नुपर्ने, हडताल गर्नुपर्ने सबै बाध्यता अन्त भए, उत्कृष्ट संविधानहरू बनाइयो, संविधान सभाबाट भनिँदै थियो। फेरि तपाईँहरूलाई चाहिँ बाध्यता आइपऱ्यो, 8 महिना जेलमा बस्नुपर्ने, यो चाहिँ किन?
होइन, हामी एकदम राम्रो कुरा उठाउनुभयो कि 62-63को आन्दोलन, जनयुद्ध यो सबै गर्दाखेरि हामी अग्रपन्थीमै थियौँ। स्वयं तपाईँहरू पत्रकारलाई पनि थाहा छ कि सेती महाकालीमा त्यति बेलाको 7 दलीय संयुक्त आन्दोलनको एउटा घटकको प्रमुख नेताको हैसियतले म पनि मोस्ट वान्टेड पर्सनको रूपमा यहाँ काम गरेको हो। र हाम्रो चाहना, नेपाली जनताको चाहना के थियो भने अबको लडाइँले फेरि पनि जनताहरूले सङ्घर्ष गर्न नपरोस्, युद्धहरू भोग्न नपरोस् र राजनीतिक क्रान्ति पूर्ण रूपले सफल होस् भन्ने हाम्रो चाहना थियो। तर भइदियो के त भन्दाखेरि त्यो चाहना पुरा भएन। र पहिलो संविधान सभाको चुनाव मार्फत हामीले जे प्रयत्न अथवा चाहिँ जे खालको राजनीतिक क्रान्ति दिन खोजिरहेको थियौँ त्यहाँ घात भयो र फेरि देश पुरानै लयमा फर्कियो, जो पहिला चाहिँ को लय थियो, संसदीय पुँजीवादी राजनीतिको लयमा फर्कियो, जसले गर्दाखेरि फेरि त्यसकै विरुद्ध जसलाई लडेर हामीले ल्यायौँ फेरि त्यसैले हामीलाई जेल हाल्नुपर्ने र हामी त्यसकै विरुद्ध लड्नुपर्ने। यो किन भयो त भन्दाखेरि मान्छेले जेसुकै भने पनि राजनीतिक क्रान्ति पुरा भएन र देश पुरानै लयमा फर्कियो, संसदीय लयमा फर्कियो, जसका विरुद्ध माओवादी लडेको थियो र जसका विरुद्ध हामी
देशले क्रान्ति, राजनीतिक क्रान्ति पुरा भएन भन्नुभयो र त्यसका लागि क्रान्ति गर्न तपाईँहरू अब भूमिगत, अर्धभूमिगत, अब आफ्नो तरिकाले यो जनवादी क्रान्ति, वैज्ञानिक समाजवाद ल्याउने भनेर चाहिँ गर्नुभयो।
हो वैज्ञानिक समाजवाद हो,
अहिले पुरा भएर आउनु भयो कि के हो?
होइन, पुरा भएर होइन, हामीले एकीकृत जनक्रान्ति मार्फत अब वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ, यो दलाल पुँजीवादलाई चाहिँ हामीले समाप्त गर्नुपर्छ भन्ने हाम्रो अहिले पनि मान्यता त्यही छ। र अहिले यति मात्रै भएको हो कि सरकारले हामीमाथि जबरजस्ती प्रतिबन्ध लगाएको थियो र हिंसात्मक बाटोमा देश जाने परिस्थिति सिर्जना गरेको थियो। अहिले फेरि राज्यले के महसुस गर्यो भन्दाखेरि यो गल्ती भएछ, त्यसो भए चाहिँ नि भनेर हाम्रो पार्टीमाथिको प्रतिबन्ध फुकुवा गर्यो, नेता कार्यकर्ता छोड्ने निर्णय गर्यो र झुटा मुद्दाहरू खारेज गर्ने निर्णय चाहिँ जो अहिले वार्ता संवाद मार्फत गर्यो। यसकारण हामी जेलबाट बाहिर आयौँ। र अब रणनीति उही छ, जस्तै चाहिँ अस्ति माथि हाम्रो महासचिव सहित अहिलेको प्रधानमन्त्री केपी ओलीजीहरू एउटै मञ्चमा बोल्दाखेरि अब हाम्रो महासचिवले चाहिँ क्रान्ति पुरा भएको छैन, अब वैज्ञानिक समाजवादी क्रान्ति गर्नुपर्छ भनेर बोल्नुभयो।
रणनीति तपाईँहरूको उही छ।
अब केपी ओलीजी प्रधानमन्त्रीजीले चाहिँ नि अब देश शान्तिको युगमा प्रवेश गर्यो भनेर भन्नुभयो, त्यो दृष्टिकोणको विषय हो। हाम्रो दृष्टिकोण के हो त भन्दाखेरि देश शान्तिमा प्रवेश होइन कि अब क्रान्तिमा प्रवेश गर्यो, अब क्रान्ति अगाडि बढ्छ र हिजो जसरी
भनेपछि तपाईँहरूले यो वार्ता र यो एउटा चाहिँ सरकारसँगको समझदारीलाई रणनैतिक रूपमा उपयोग गर्न खोज्नु भएको र केही समयपछि तपाईँहरू फेरि पूर्ववत अवस्थामै फर्किनुहुन्छ त?
अनि त्यस्तो होइन, सरकारसँग भए गरेका सहमतिहरू हामीले इमान्दार ढङ्गले प्रतिबद्धताका साथ हामी लागू होस्, किन कम्युनिस्टले जे गर्यो त्यो भन्नु, जे भन्छौँ त्यो गर्नुपर्छ, हामी गर्छौँ। र हाम्रो चाहना के हो भन्दाखेरि चाहिँ हाम्रो सरकारसँगको सहमति अथवा वार्ता हामी यही व्यवस्था अन्तर्गत आएर सत्ता भागबण्डामा मिल्ने वा यही संविधान, यही सरकार, यही व्यवस्थालाई स्वीकार गर्ने भनेर आएको होइन, नयाँ परिवेशमा जाउँ भनेको हो।
कसरी जानुहुन्छ
जसरी मान्नुहोस्, 62-63को आन्दोलन र महान जनयुद्धले के गर्यो भने संवैधानिक राजतन्त्र संविधानमा लेखिएको थियो, हामीले राजतन्त्रात्मक संवैधानिक व्यवस्था भनेका थियौँ। त्यो व्यवस्थालाई फाल्ने र सङ्घीय गणतन्त्रमा जाने, गणतान्त्रिक व्यवस्थामा जाने जो खालको परिवेश बनेको थियो, अब त्यो सङ्घीय गणतन्त्र पनि असफल भयो। किनभने स्वयं प्रधानमन्त्रीले नै संसद विघटन गर्नुपर्ने स्थिति, संविधान चाहिँ तपाईँको ध्वस्त हुने स्थिति र राज्य व्यवस्था नै असफल भएको स्थिति छ। यो असफलता भनेको केपीजीको मात्रै असफलता होइन, वा प्रचण्ड वा चाहिँ देउबाजी कसैलाई पात्र प्रवृत्तिहरू फेरेर अथवा एउटा शक्तिको ठाउँमा अर्को शक्तिलाई सरकारमा उभ्याएर हल हुने विषय होइन। यो भनेको के हो त भन्दाखेरि सिस्टममा आएको खराबी हो र त्यो सिस्टमको खराबी बाई प्रोडक्टको रूपमा चाहिँ नि केपी ओलीजीका कदमहरू अथवा राज्यका कदमहरू, सरकारका कदमहरू, प्रतिपक्षका कदमहरू, पार्टी विभाजनका कदमहरू जो भएका छन्, सरकारी पार्टी अब बहुमतको पार्टी सत्तामा हुँदाहुँदै पनि यो भनेको व्यवस्थाको समस्या हो, यो सङ्कट हो यो। त्यस कारण यसलाई अब हल कसरी गर्ने भन्दाखेरि यसलाई हल चाहिँ नि यहाँ भागबन्डा मिलाएर कुर्सी बाँडफाँड गरेर हुने हुँदैन। यसको हल र समाधान भनेको अब वैज्ञानिक समाजवाद मार्फत गर्नुपर्छ र त्यो वैज्ञानिक समाजवाद मार्फत अगाडि बढ्दाखेरि चाहिँ सरकारमा भएका, सरकार बाहिर रहेका सबै पार्टीहरूले अब नयाँ ढङ्गले बहस गरौँ र एउटा नयाँ राष्ट्रिय राजनीतिक एउटा सहमति कायम गरौँ र त्यो सहमति मार्फत हामीले चाहिँ क्रान्तिकारी संयुक्त सरकार बनाएर अथवा चाहिँ जनतामा गएर जनमत सङ्ग्रह गर्नुपर्ने हो कि होइन, यो व्यवस्था कि त्यो व्यवस्था भनेर जनमत सङ्ग्रह गर्नुपर्ने हो कि, किन सार्वभौम जनतालाई त्यो अधिकार दिन पर्यो। अब जनताले त परिवर्तन खोज्यो, त्यस कारणले गर्दाखेरि चाहिँ यो बाटोमा जान पर्यो भन्ने प्रस्तावनासहित हामी राज्यसँगको छलफलमा बहसमा आएका छौँ। त्यो भएर अगाडि बढ्यो भने चाहिँ ठिकै छ, बढेन भने फेरि के त भन्दाखेरि सङ्घर्षको बाटोमा हामी अगाडि जानै पर्छ र वैज्ञानिक समाजवाद प्राप्त नहुँदासम्म हामीले बाटो बदल्दैनौँ।
भनेपछि यदि तपाईँहरूले भने जस्तै त्यो अब सर्वदलीय सरकार आवश्यक परेका बुँदाहरूमा जनमत सङ्ग्रह गर्ने कुराहरूमा सरकारहरू, राजनीतिक दलहरू अन्य तपाईँहरूले भनेका कुराहरूमा सहमत भएनन् भोलिका दिनहरूमा भने तपाईँहरूले अब त्यो जुन तरिकाबाट जे गर्न खोजिराख्नु भएको छ त्यो भएन भने फेरि चाहिँ फर्केर पछाडि जानु भनेको त फेरि तपाईँहरू भूमिगत हुनुहुन्छ, फेरि सशस्त्र क्रान्ति सुरु हुन्छ भन्ने हो।
हजुर, होइन, हामी फर्किने भने होइन, हामी फर्किने भने होइन, हामी फर्किने किन भने होइन भन्दाखेरि फर्केको त बरु अहिलेका पार्टीहरू फर्के, प्रचण्डजीहरू फर्किनु भयो, केपीजीहरू पुरानै लयमा फर्किनु भयो, हाम्रो कुरा त अगाडि बढौँ भन्ने हो कि।
त अनि त्यो विद्रोहको जसरी तपाईँहरूले संवादका माध्यमबाट त्यो सम्भव भएन भने अनि त्यसको विकल्प
त्यो त एकदम एकदम त्यो त क्रान्तिको लागि त के हो भने सङ्घर्ष, विद्रोह अनिवार्य विषय हो।
भनेपछि यो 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 चरणलाई, यो वार्तालाई त तपाईँहरूले उपयोगै गर्न खोजे जस्तो देखियो नि त।
होइन, उपयोग कुरा यस्तो हो, किनभने बात यस्तो
नेता कार्यकर्ताहरू हिरासतमा थिए, धेरैजसो अब शीर्ष तहकै जेलभित्र परेको अवस्थामा सङ्गठन नै अलि अस्थिर भएको, पार्टी छोडेर अर्को पार्टीमा प्रवेश गर्न थालेका कार्यकर्ताहरूलाई बचाउनको लागि र सङ्गठनलाई मजबुत बनाएर फेरि चाहिँ भूमिगतै भएर तपाईँहरूले क्रान्ति गर्ने र त्यसले अब आतङ्क सृजना गर्ने जस्तो देखियो नि त तपाईँ कुरा गर्दाखेरि।
होइन, यो के हुन्छ भन्दाखेरि वार्ता संवाद भनेको स्वाभाविक हिसाबले यो राजनीतिको अर्को एउटा कूटनैतिक रूप हो यो, होइन। अब वार्तामा लेनदेनका कुराहरू पनि हुन्छन्, वार्तामा छलछामका कुरा पनि हुन्छन्, वार्तामा दाउपेचका कुराहरू पनि हुन्छन्। तर हाम्रो इमान्दार ढङ्गले हाम्रो पार्टीले के भनेको छ, हाम्रो नेतृत्वले पनि के भनेको छ भन्दाखेरि हामी यो दाउपेच छलछाममा होइन, हामी इमान्दार ढङ्गले चाहिँ आएका छौँ र इमान्दार ढङ्गले हाम्रा कुराहरू हामी राख्छौँ। यो कुरा इमान्दार ढङ्गले भएन भने चाहिँ नि क्रान्ति त चाहिँ नि तपाईँको अगाडि बढ्छ, होइन। जस्तै भन्नुहोस् न,
तपाईँहरूले यो तपाईँहरूका कुरा त्यो नेताहरूलाई भन्नुभन्दा पनि आम नागरिकहरूलाई भनेर तपाईँहरूको कुरा पत्यायो भनेपछि त निर्वाचनमा तपाईँहरूलाई 2/3 दिन्छ नि, त्यसपछि त संविधानै परिवर्तन गर्ने व्यवस्था छ नि, त्यतातिर जानुहुन्छ
होइन, त्यही भएर त हामी त्यही भएर त हामीले जनमत सङ्ग्रहसम्म जाउँ न त त्यसो भए भनेको छौँ नि त, होइन। यो चुनाव भनेको राजनीतिक विषय हो, यो रणनीति होइन, होइन।
भनेपछि चुनावमा तपाईँहरू भाग लिनुहुन्न अब हुने।
यही अवस्थामा यो अवस्थामा हामी जाँदैनौँ। नयाँ परिवेश भयो भने जस्तै हामीले चाहिँ नि विगतमा जनयुद्धबाट यता आइसकेपछि पनि हामी संविधान सभाको चुनावमा त गयौँ नि त, त्यसपछि फेरि हामी चाहिँ पार्टी विभाजन भयो, प्रचण्डज्यूले चुनाव उपयोग गर्नु हामीले बहिष्कार गऱ्यौँ, 51 सालमा पनि हामीले बहिष्कार गऱ्यौँ, 48 सालमा हामीले उपयोग गऱ्यौँ। त्यसले गर्दाखेरि कुरा के हो भन्दाखेरि चाहिँ यो चुनाव उपयोग गर्ने कि बहिष्कार गर्ने अथवा सहभागी हुने कि नहुने भन्ने विषय यो राजनीतिक विषय हो यो।
अब यो संसदीय प्रणालीमा अहिलेको संविधानले त चुनावको परिकल्पना गरेको छ, आवधिक निर्वाचनको।
तर यही व्यवस्था अन्तर्गत हो
राजनीतिक दलहरूले अब राष्ट्रिय रूपमै मान्यता प्राप्त गर्न पनि चुनावमा त्यो सर्टेन पर्सेन्ट चाहिँ 3% मत ल्याउनु पर्ने, एउटा कम्तीमा सिट जित्नै पर्ने प्रावधान छ। त्यो नहुँदासम्म त तपाईँहरू कागजमा मात्रै पार्टी ठहरिनुहुन्छ नि।
यस्तो हो, तपाईँले एकदम ठिक ठाउँमा कहाँ कुरा उठाउनुभयो भने चुनाव नभएर वा चुनाव भएर समस्या समाधान के अरे मतलब सङ्कट आएको होइन नि त, अथवा चुनाव मार्फत दलहरू निर्वाचित नभएर चुनाव सङ्कट आयो त त्यो त पञ्चायतमा पनि त चुनाव हुन्थ्यो, बहुदलमा पनि चुनाव भयो, काङ्ग्रेसले पनि दुई तिहाईको सरकार बनायो, अहिले पनि धनधनै दुई तिहाईको सरकार नै हो त, फेरि किन चाहिँ विघटनतिर गयो त भन्दाखेरि चाहिँ चुनावमा गएर यही व्यवस्था यही संरचना अन्तर्गत चुनावमा गएर बहुमत ल्याएर सरकार चलाएर समाधान हुँदो रहेछ भन्ने कुरो त मैले अघि जो सिस्टमको खराबीको कुरा गरेँ नि त, त्यस कारण यो सवाल त्यो होइन।
सिस्टम खराब हो कि नेताहरूको नियति र प्रवृत्ति खराब हो?
होइन, यो त्यो नियति र प्रवृत्ति सहायक विषय हो, सिस्टम मूल कुरा हो कि। किन भन्दाखेरि त्यो सिस्टममा चाहिँ जो गए पनि
त्यही सिस्टम फेरि बेलायतमा चाहिँ गजब तरिकाले चलिरहेको छ, भारतमा चलिराखेको छ।
होइन, बेलायतको त यस्तो हो, यस्तो छ, बेलायतको कुरा के हो भन्दाखेरि चाहिँ बेलायतको भारतमा पनि सङ्कटै छ नि त, त्यहाँ त्यो भारत जतिको अस्तव्यस्त कुनै पनि छैन होइन।
14-14वटा दल मिलेर 5 वर्ष मजाले सरकार चलाउँछन्, समृद्धि हासिल गरिरहेछन् उनीहरूले।
होइन, समृद्धि त्यहाँ कहाँ छ र? त्यो त पुँजीवादी समृद्धि भनेको त 5%ले लिएको समृद्धि न हो। भारतमा चाहिँ तपाईँको दैनिक चाहिँ के छ भन्दाखेरि 2-3 हजार किसानहरू चाहिँ आत्महत्या गरेर मर्ने स्थिति छ होइन। त्यत्र भोगा नाङ्गा मान्छेहरू बाहिर छन्, किसानका आन्दोलन तपाईँले हेरिसक्नुभयो, अहिले पनि चाहिँ छरपष्टै स्थिति छ होइन। गरिबी चाहिँ छ त्यहाँ त अलिक सीमित पुँजीपतिहरूको चाहिँ रेमिटेन्सलाई अथवा के अरे मतलब त्यो जिडिपीलाई बाँडेर खाने कुरा। यहाँ पनि जस्तै मतलब तपाईँको चाहिँ के अरे उपेन्द्र महतोहरू, यहाँका चाहिँ चौधरीहरू, गोल्छाहरूको चाहिँ नि तपाईँको त्यो उसलाई चाहिँ गरिबहरूको टाउकोमा बाँडेर चाहिँ जिडिपी देखाउँछ नि, यो ठग कुरा हो, पुँजीवादी ठग कुरा हो। यो कुरा के हो त भन्दाखेरि समृद्धि भनेको समाजवादमा गयो भने एउटा पनि नागरिक गरिब छ भने पनि त्यसलाई समृद्धि भन्न मिल्दैन। त्यस कारण समृद्धि पुँजीवाद भएका देशमा कहीँ पनि छैन। अनि बेलायतको समस्या पनि के हो भन्दाखेरि माथि सिस्टममा त हल गरेका छन्, सरकारमा हल गर्छन् होइन, उनले फेरि यस्तो लिखित सिखित संविधान धेरै ठुलो बनाएका छैनन्, संसदले सबै कुरा निर्णय गर्छ। अब यहाँ त संसदको निर्णय पनि नमान्ने, लेखेको पनि नमान्ने होइन, भनेको पनि नमान्ने, लेखेको पनि नमान्ने, बनाएको पनि नमान्ने आयो। किन यो त पुँजीवादको चाहिँ सङ्कट हो, यो अहिले विश्व पुँजीवादमै त्यो सङ्कट आइपरेको छ। त्यसो भए भने तपाईँले भने चाहिँ चुनावमा गएर बहुमत कायम गरेर वा सरकारमा यो वा त्यो दल फेरेर भन्ने होइन कि यसको सिस्टम जो छ तलदेखि कर्मचारी तन्त्रदेखि लिएर यसको राजनीतिक प्रणालीदेखि लिएर यसको अर्थ प्रणालीदेखि लिएर होइन, सामाजिक संरचना भन्नुहोस् न, अहिले समाजमा हत्या हिंसा लागु जो आएको छ नि, यो त सत्ताको चाहिने संरचना संस्कृतिको कुरा हो नि त यो त। त्यस कारण यसलाई टोटल हिसाबले चाहिँ समाजवादी सिस्टममा ढालियो भने चाहिँ त्यहाँ तपाईँ गए पनि म गए पनि समस्या हुँदैन, त्यो घुम्ने कुर्सी एउटै हुन्छ त्यहाँ चाहिँ होइन। त्यो सिस्टमलाई हामीले बदल्ने हो भने जतिसुकै इमान्दार मान्छे गए पनि त्यहाँ कामै गर्न सक्दैन। आज तपाईँले भन्नुहुन्छ भन्दाखेरि त इमान्दार मान्छेलाई मन्त्री गए बनाइदिनुहोस्, 2 दिनमा चाहिँ कर्मचारीले फेल गरिदिन्छ, किनभने त्यहाँ कमिसन चल्नुपर्छ, त्यहाँ दुनियाँ छ, अरू छ होइन। त्यसले गर्दाखेरि यो सिस्टमको दोष हो यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ जस्तै नेपालमा चाहिँ सात्विक प्रधानमन्त्री पनि त जस्तै के अरे मतलब काङ्ग्रेसभित्र गई कृष्ण प्रसाद जस्ता चाहिँ तपाईँको सन्यासीहरू पनि गए त्यहाँ चाहिँ होइन। त्यसले गर्दा त्यो कुरा होइन, व्यक्तिको कुरा होइन, यो सिस्टमको कुरा हो यो र विचारको कुरा हो यो।
भनेपछि यो सिस्टम ठिक छैन, यो फेल भएको छ पटक पटक भन्ने तपाईँहरूको दाबी हो।
हो फेल एकदम यो त भइसक्यो नि, यो त भइसक्यो, दाबी होइन, यो प्रुफै भइसक्यो
तपाईँहरूले भन्ने गरेको यो वैज्ञानिक समाजवादमा शासन चाहिँ कसरी चल्छ?
होइन। वैज्ञानिक समाजवादमा शासन के हुन्छ भन्दाखेरि त्यहाँ जननियन्त्रित शासन हुन्छ, जनताका प्रतिनिधिहरूलाई जनताले प्रत्याह्वान गर्ने खालको चाहिँ शासन हुन्छ। नेता ठ्याक्कै चाइनाको होइन, किनभने चाइना अलग चिज हो, कोरिया पनि अलग हो, तर अहिले संसारमा सबैभन्दा राम्रा तिनी छन्।
चाइनाको जस्तो हुन्छ, कोरियाको जस्तो?
फेरि हामीले चाहिँ तिनलाई पनि पूर्ण प्रजातन्त्र समाजवादी भनेका छैनौँ, सही खालको समाजवाद त्यहाँ पनि छैन भनेर भनेका छौँ हामीले चाहिँ। तर हामीले खोजेको समाजवाद कस्तो हो भन्नुहुन्छ भन्दाखेरि सम्पूर्ण राज्य संरचना, जस्तै मान्नुहोस् कर्मचारी तन्त्रमा चाहिँ कर्मचारीहरू हाकिमप्रति उत्तरदायी हुने सिस्टमलाई चाहिँ हामीले जनताप्रति फर्काइदिने होइन। सेना प्रहरीका मतलब चाहिँ हाकिमप्रति जो चाहिँ आदेशको भरमा हाकिमप्रति चाहिँ उत्तरदायी हुने सिस्टमलाई हामीले बदलिदिने। नेताहरू चाहिँ कार्यकर्ताहरू नेताप्रति, जनता कार्यकर्ताप्रति होइन कि नेता कार्यकर्ता जनताप्रति फर्केको चाहिँ सिस्टम हामीले बनाइदिने होइन। यहाँको अर्थ प्रणाली जस्तै जमिनको कुरा, अहिले यहाँ सुकुम्बासी कुरा आएको छ नि, यो सबै ठगी खाने कुरा, आफ्ना कार्यकर्ता भर्ती गरेर खाने कुरा हो, त्यो होइन। जमिनको कुरा के भन्दा ल्यान्ड टु the tiller अनुसार चाहिँ जमिन, कोही पनि जनता जमिनबाट बेदखल हुन हुँदैन भनेर भनेका छौँ हामीले चाहिँ होइन। कोही पनि नागरिक बेरोजगार हुनु हुँदैन, हामीले यहाँ गर्न सक्छौँ अहिले पनि। र प्राकृतिक स्रोत साधन निश्चित मान्छेहरूको ठेकापट्टामा खाने होइन, आम जनताको चाहिँ हितमा प्रयोग हुनु भनेका छौँ हामीले। त्यस कारण अर्थ प्रणालीलाई पनि हामी नयाँ बनाइदिनुपर्छ, शासन शैली प्रशासनिक संयन्त्र संरचनालाई पनि हामीले नयाँ बनाइदिनुपर्छ र राज्य प्रणालीलाई पनि के गरिदिनुपर्छ भन्दाखेरि जनताले यो ठिक छ सक्षम छ भन्छ पठाउँछ, सक्षम छैन भन्छ फिर्ता गर्छ। तर अहिले कस्तो भएको छ भन्दाखेरि जनताले चाहिँ ल्याप्चे लगायो भने त्यो शासक हुन्छ, शासक होइन जनताका सेवक बनाउनुपर्छ हामीले नेताहरूलाई पनि। त्यसले गर्दाखेरि यो एउटा नयाँ खालको चाहिँ समाजवादी प्रणालीमा हामीले देशलाई लान सकेनौँ भने यो जो शक्ति गए पनि हुने यही नै
अब त्यसका लागि त तपाईँहरूलाई जनसमर्थनको आवश्यकता पर्छ होला नि।
पर्छ हो। त्यही भएर त हामीले भन्यौँ नि त, त्यही भएर हामीले के भनेको थियौँ भन्दाखेरि हामीले देशव्यापी रूपमा योभन्दा 2 वर्ष पहिला अभियान चलाइराखेका थियौँ, ठुला ठुला अभियान चल्दै थियो। हामीले भन्दै थियौँ कि अब देशमा यो बहस सुरुवात गरौँ भनेर। त्यो डराएर सरकारले हामीलाई प्रतिबन्ध लगाइदियो अनि हामी गाउँतिर जानुपर्ने भयो अथवा सहरमा आएर हामीले आम रूपमा जनतालाई अपिल गर्ने अवसरबाट हामी वञ्चित भयौँ। त्यसले गर्दा अलिकति धकेल पकेल पनि भयो होइन, बल प्रयोग गर्नुपर्ने स्थिति पनि भयो। तर अहिले सरकारले के भन्यो भने लौ त तिम्रा कुरा पनि राख नि त भन्ने चाहिँ तपाईँको ठाउँमा सरकार पुगिसकेपछि हामी आएका छौँ र अब देशव्यापी रूपमा हामी यो कुरा चाहिँ नि जनतामा दिन्छौँ।
एउटा कमिटमेन्ट नेपाली नागरिकहरूले के चाहेको छ भने कुनै पनि राजनीतिक वाद अथवा प्रणाली स्थापना गर्ने अथवा व्यवस्था उल्टाउने सल्टाउनेसँग सरोकार छैन नेपाली जनताको।
हजुर हजुर, हो, राइट, हो
नेपाली जनताले अहिंसा अथवा शान्तिका माध्यमबाट समृद्धि हासिल गर्न चाहेको अवस्था हो।
हो हो हो।
त्यसलाई चाहिँ तपाईँहरूले सेयर गर्न चाहिँ सक्नुहुन्छ। जस्तो कि फेरि फर्केर जङ्गल पस्नुपर्ने अथवा भूमिगत हुनुपर्ने, लुकेर हिँड्नुपर्ने स्थिति तपाईँहरूका लागि नआओस्। अब जनताका छोराछोरीहरू पनि अब कहिले बम बनाउने बेला, राख्ने बेला अथवा भिडन्तकै नाममा नमरुन् भन्ने ग्यारेन्टी त सबै राजनीतिक दलबाट खोजेको छ, तपाईँहरूबाट अझ झन् खोजेको अवस्था हो। त्यो त तपाईँहरूले चाहिँ सेयर गर्न सक्नु पर्यो र आफ्ना कुरा राख्नुहुन्छ।
होइन, हामीले भन्यौँ नि त जनताले चाहेको कुरा धेरै ठुलो कुरा गर्नु पर्दैन, आकाश पातालको कुरा केही गर्न जरुरी छैन। जनतालाई के चाहिएको छ भन्दाखेरि आफ्ना छोराछोरी ढुक्कसँग चाहिँ पढ्न लेख्न पाउन्, बिरामी भएको बेला चाहिँ म उपचार नपाएर मर्दैन भन्ने ग्यारेन्टी होस्, उपचारको स्वास्थ्यको ग्यारेन्टी होस् होइन, म चाहिँ काम नपाएर बेरोजगार भएर भोकै बस्नु नपरोस्, नाङ्गै बस्नु नपरोस् भन्ने चाहिँ जनताको चाहना हो। र एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि, मेरो देशमा एउटा भूगोलबाट अर्को भूगोलमा जाँदाखेरि, घरमा बस्दाखेरि, बाटोमा हिँड्दाखेरि म ढुक्कसँग शान्तिले हिँड्न पाऊँ, यति नै हो जनताको चाहना भनेको त होइन। विकासको कुरा के हो भन्दाखेरि त्यसले जनतालाई चाहिँ मतलब विश्वस्त पारेको पारेन, त्यो प्रति जनता चाहिँ तपाईँको सन्तुष्ट भएको भएन। विकासको कुरा त्यो ठुला बाटा बनाएर, ठुला घर बनाएर होइन, त्यो चाहिँ तपाईँको त्यो विकास होइन। विकास के हो त भन्दाखेरि जनतालाई आत्मसन्तुष्टि दियो कि दिएन होइन। पुँजीवादी विकास त कस्तो हुन्छ भन्दाखेरि प्रतिस्पर्धा छ भनेर भनिदिने चुनावमा पनि होइन। अब एउटा चाहिँ तपाईँको वडा अध्यक्ष लड्नलाई अब करोडभन्दा माथि पैसा खर्च नगरेर नलड्न सक्ने स्थिति सिर्जना भयो। अनि सुविधाको कुरा भन्नुहुन्छ भन्दाखेरि जस्तै धनगढीमा अहिले ठुला होटेल छन्, एउटा ओपेरा होला, अर्को चाहिँ के अरे डिभोटी होला। डिभोटी र मतलब चाहिँ तपाईँको यो जलसा चाहिँ सबैको लागि खुला छ। अनि एउटा चाहिँ रिक्सा चलाउने चाहिँ तपाईँको मजदुर गएर त्यो जलसा र डिभोटीको चाहिँ सुविधा लिन सक्छ। पुँजीवादले गर्ने प्रतिस्पर्धा भनेको, पुँजीवादले चाहिँ भन्ने समानता भनेको यही हो। काठमाडौँमा चाहिँ के भन्दाखेरि सोल्टी र हयात होटेल सबैको लागि खुला छ। कञ्चनपुरमा गयो भने चाहिँ त्यहाँको के अरे ओपेरा होटेल सबैको लागि खुला छ।
तर यो
भनेपछि के हो त भन्दाखेरि यो कुरालाई अन्त गर्न पर्यो। र जनतालाई हामीले के भनेको छौँ भन्दाखेरि हामी तपाईँहरूलाई कोही पनि जनता भूमिहीन नहुने, कोही पनि जनता बेरोजगार नहुने, कसैका छोराछोरी पनि कसैका चाहिँ तपाईँको मासिक चाहिँ एक क्लासमा पढ्ने विद्यार्थीले अहिले 1 लाख फिस तिरेर पनि पढ्ने स्थिति छ। कसैले चाहिँ महिनामा 1 रुपियाँ तिरेर पनि चाहिँ के अरे मतलब कापी कलम किन्न सक्ने ठाउँमा जनता छ नि त। त्यसकारण स्वास्थ्य अल जनताको लागि, शिक्षा अल जनताको लागि, भूमिन अल, जमिन अल जनताको लागि र राज्यका सम्पूर्ण चाहिँ तपाईँको मतलब सेवादायक समुदाय संस्थामा नीति निर्माण, निर्णय प्रक्रिया र कार्यान्वयनमा आम जनताको चाहिँ तपाईँको अर्थपूर्ण सहभागिताको लागि सिस्टममा त्यो गर्न पर्यो, राज्यको सिस्टममा चाहिँ, र अरू अर्थतन्त्रमा हामीले यो गरिदिन पर्यो। त्यो गर्न सक्ने चाहिँ तपाईँको स्पष्ट भिजनसहित हामी जान्छौँ र जनतालाई के भन्छौँ भन्दाखेरि यो ठिक छ कि छैन, यो तिमीले चाहेका छौ, हामीलाई समर्थन गर, हाम्रो एजेन्डालाई समर्थन गर्दा होइन। अहिलेकै जस्तो हत्या, हिंसा, लुटपाट चाहेका छौ भने ठिकै छ, यही व्यवस्थालाई स्वीकार गर।
त्यही भएर त अहिलेको संविधानले पनि तपाईँहरूले परिकल्पना गरेको व्यवस्थासम्म पुग्न त अवरोध गरेको छैन नि।
होइन, किन गरेन, गर्यो नि त।
समाजवाद उन्मुख राज्य व्यवस्था त प्रस्तावनामै लेखेको छ,
कुरा सुन्नुहोस् न, किन गरेन भने त्यसो भए तपाईँले भन्नुहोस् त, कोरोना आउँदाखेरि इन्डियाबाट टाढा कुरा नगरौँ, इन्डियाबाट यही नाकामा चाहिँ तपाईँको मान्छे चेलाचेल भएर चाहिँ भित्र चाहिँ हानाकुटी हुँदै चाहिँ भित्र पस्नुपर्ने होइन।
बाहिरै बस्नु पर्यो।
कोरोना नसकिँदै चाहिँ के त भन्दाखेरि फेरि लाइन लागेर चाहिँ तपाईँको इन्डिया जानुपर्ने, रोक्यो त त्यो कुरा। महिलाहरू अहिले बलात्कृत होइन, निर्मलादेखि भागीरथी भट्टसम्म त हामीले सुदूरपश्चिम हेऱ्यौँ नि त छ। अहिले म भर्खर जेल बसिरहेको छु। यो जेल यहाँ चाहिँ जेलको क्षमता कति छ भन्दाखेरि 150 150को क्षमता भएको जेलमा 500 550 मान्छे बसिराखेको छ। छ त मान्छे रहेछ, समाजमा चाहिँ शान्ति रहेछ त, हिंसा त रहेछ त, द्वन्द्व त रहेछ त होइन। त्यसपछि गएर तपाईँको चाहिँ विदेशतिर चाहिँ मान्छे अहिले उड्नदेखि चाहिँ वञ्चित भयो त। यहाँका चाहिँ किसानहरूले चाहिँ मलबिउ पाए त होइन। धनगढीमा बस्ने चाहिँ व्यापार व्यवसायहरूले चाहिँ तपाईँको ब्याङ्कको लोनबाट चाहिँ तपाईँको आजित भएर डिप्रेसनमा गएर आत्महत्या गर्ने अन्त भयो त। व्यवसायहरूले चाहिँ निर्वाध रूपले आफ्नो व्यवसाय चलाउन पाए त होइन। पश्चिम सेती चाहिँ बन्ने स्थिति, जनताको स्वामित्वमा आउने स्थिति, प्राकृतिक साधन स्रोत भयो त भन्दाखेरि निश्चित फटाहरूले चाहिँ राज्य खाइराख्ने होइन, कोरोनाकै भरमा हेर्नुहोस् त, जनताले सुई पाएको छैन, माथि चाहिँ उहाँ करोडौँ करोड बाँडेर खाइसके चाहिँ रकम चाहिँ। भनेपछि त यो त देखियो त, त्यो कुरा चाहिँ यो संविधानले रोक्यो त। त्यसो भए केपीजीलाई चाहिँ संसद विघटन गर्न संविधानले रोक्यो त? रोकेन नि। अहिले फेरि त्यहाँ गएर चाहिँ भागबन्डा, अब भन्नुहोस् बहुमतको सरकार छ, अनि अहिले चाहिँ कोही चाहिँ कोही शेरबहादुरलाई खोज्दै हिँडेका छन्, कोही बाबुरामलाई खोज्दै हिँडेका छन्, होइन, कोही चाहिँ केपीजीलाई, यो यही हो त।
आफ्नै पार्टीको
त्यसो भएपछि त्यसो भए भने के छ भन्दाखेरि यो त लुटतन्त्र हो, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो।
यो विकृतिले तपाईँहरूले अब भित्रै बसेर पनि यो विकृतिलाई हेर्नुभयो र उत्साहित भएर अब यसलाई चाहिँ अब आफ्ना भनेका एजेन्डामा नेपाली नागरिकहरूलाई ढाल्न सकिन्छ भनेर खुला रूपमा आउनु।
हो हो हो, त्यो एकदम सकिन्छ। कन्फिडेन्टका साथ हामी के भन्छौँ भन्दाखेरि 5 वर्ष, 10 वर्ष पनि भन्दैनौँ हामी, 5 वर्ष अहिलेका चाहिँ संसदवादीहरूले जो चुनाव चलाउँछन् नि, 5 वर्ष हाम्रो पार्टीको नेतृत्वमा यो देशलाई दिने हो भने हामीले 5 वर्षमा यो देशलाई विश्वको चाहिँ तपाईँको महाशक्तिमा, सम्पन्नताको देशमा हामी पुगाउन सक्छौँ हामीले।
अब 5 वर्ष त केपी ओलीले चुनाव जितेर पनि दिएनन्, तपाईँलाई कसरी
होइन, त्यो त यस्तो छ होइन, उन त दिने दृष्टिकोणै छैन नि त, विचार छैन, दृष्टिकोण छैन, पुरानै सिस्टम छ
त्यो अब तपाईँहरूले चाहिँ अब निर्वाचनमा पनि भाग नलिने भन्नुभयो
होइन। यही संरचना अन्तर्गत हामीले निर्वाचनलाई निरपक्ष विरोध गरेका छैनौँ है, चुनावमा जाने जनताको अभिमत दिने, तर यो व्यवस्थामा जनताको प्रष्ट अभिमत आउँदैन, अहिलेको व्यवस्था आउँदैन।
अहिलेको व्यवस्था चुनाव,
मैले भने नि त, कुरा सुन्नुहोस् न, एउटा वडा अध्यक्ष लड्नलाई चाहिँ करोडभन्दा माथि खर्च गरेर चाहिँ चुनाव भोट लड्नुपर्छ अहिले, अनि त्यसले के गर्नुपर्छ, अर्को पटक वडा अध्यक्ष लड्नलाई चाहिँ त्यो 5 करोड असुल गर,
तर यही अभियान यही निर्वाचनलाई पनि शुद्धिकरण गरेर तपाईँहरूको उपस्थितिले
त्यो सम्भव छैन। कसरी सम्भव हुन्छ ल भन्नुहोस्। ल काङ्ग्रेसभित्र तपाईँले मान्नुहोस्, ल तपाईँ गर्ने इच्छा छ, काङ्ग्रेसलाई भन्नुहोस् कि मलाई यो ठाउँबाट तँलाई टिकट they, मेरो यो एजेन्डामा चाहिँ म चाहिँ यो समाजलाई अथवा चाहिँ मेरो कार्यक्षेत्रलाई मैले सम्पन्न गर्छु, सम्भव छ? तपाईँलाई दिन्छ काङ्ग्रेसले? तपाईँ काङ्ग्रेसबाट भोट टिकट लिनलाई पनि पैसा हाल्नुपर्छ, आइसकेपछि चुनाव लड्न पैसा हाल्नुपर्छ, यो सिस्टम छ। अहिले तपाईँ आम चुनाव कुरै छोड्नुहोस्, अहिले चाहिँ तपाईँको स्कुलका अध्यक्षहरूको चुनाव हेर्नुहोस्, मान्छे मरिसक्यो हानाहान गरेर। स्कुलको अध्यक्ष बन्नलाई चाहिँ यहाँ हानाकुटी माराकुटी छ, सामुदायिक वनमा चाहिँ हानाकुटीमा किन छ त्यो भन्दा करोडौँ पैसा त्यहाँ भ्रष्टाचार गर्नु छ, जनताको सेवाको लागि हो र?
सामुदायिक वनमा
जनताको सेवाको लागि त हामी जस्ता हुनु पऱ्यो नि। 62-63को आन्दोलन जनयुद्धमा हामी यही सडकमा थियौँ, हामीसँग लडेका साथीहरू अहिले दरबारमा महलमा पसिसके, हामी अहिले पनि त सडकमा छौँ नि त। यो त्याग र यो समर्पण त गर्न पऱ्यो नि त पोलिटिसियनहरूले, त्यस्तो सिस्टममा बस्नु पऱ्यो नि त हामी, त्यो त छैन। त्यसो भने यो सिस्टममा चाहिँ यो चुनावको कुरा, यो जनता ठग्ने, यो बेकुबहरूको यो चाहिँ तपाईँको चाहिँ भ्रम हो यो।
2 वर्षपछि अब भयो भने चुनावमा तपाईँहरू जाने नजाने चाहिँ होला नि, के नजाने
होइन, मैले अहिले नै भनिसकेँ कि सबै आम जनतालाई के भ्रम नहोस्, तपाईँ मार्फत पनि सञ्चारकर्मीहरूलाई के भ्रम नहोस् भन्दाखेरि हामी यही सत्ता, यही संरचना अन्तर्गत, यही संविधान अन्तर्गत भागबन्डा गर्ने, त्यहाँ चाहिँ अब सरकारमा जाने र चाहिँ चुनावमा चाहिँ नि हामीले चाहिँ आफ्नो स्थिति क्लियर गर्ने भनेर हामी आएको होइन। होइन, हामी त्यहाँ कुनै पनि हालतमा जाँदैनौँ। हामी जान्छौँ कहाँ त भन्दाखेरि नयाँ वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने नयाँ राजनीतिक कोर्स सुरु भएको छ अहिले, त्यो सुरु गर्न हामी आइपुगेका छौँ।
र नयाँ वैज्ञानिक राजनीतिक व्यवस्था अथवा यो चाहिँ समाजवादी जुन चाहिँ समाजवादी यो जनक्रान्तिका कुराहरू बुझाउने हो तपाईँ।
हो एकदम। हामीले अब के गर्छौँ भन्दाखेरि दुईटा कुरा गर्छौँ हामी। एउटा आम जनतामा हाम्रो एजेन्डा लैजान्छौँ, यो हो है चिज भनेर भन्छौँ हामी। अर्को के गर्छौँ भन्दाखेरि संसदमा भएका पार्टीहरूसँग पनि हामी छलफल गर्छौँ, यसरी जाउँ अगाडि अब होइन भन्छौँ र हामीले हाम्रा एजेन्डासहित हामी छलफल गर्छौँ। अहिले संसदमा गएर चाहिँ गणित हो जस्तै अहिले भन्नुहोस् न, संसदमा जो गणित चलिराखेको छ नि, त्यो गणितले समाधान दिँदैन, हामी त्यो भन्दैछौँ।
राजनीतिक दलहरूलाई पनि कन्भिन्स गराउने, नागरिकहरूलाई पनि गराउने,
त्यो संसदमा गणितमा नलागौँ, अब नयाँ कोर्समा छलफल गरौँ, हामी त्यो भन्छौँ।
त्यो सम्भावना देखिएर तपाईँहरू आउनुभयो।
त्यहाँ चाहिँ होइन त्यो सम्भावना, किनभने असफल तर त्यो ठाउँ पुगाउँदैछ, त्यो ठाउँ पुग्छ।
अहिलेको तरल अवस्थामा त त्यो
किन भन्दाखेरि अहिले पनि अब कसैको पनि बहुमतको सरकार नबन्ने स्थिति छ त्यहाँको गणित हेर्दाखेरि पनि होइन। त्यहाँ कोलोसन गभर्मेन्ट बन्छ भन्नुहोस् न त्यहाँ चाहिँ होइन, त्यसले
र 2 वर्षमा जे जति विकृति हुन्छ त्यसको भण्डाफोर तपाईँहरू गर्नुहुन्छ त।
त्यो गर्छौँ हामी। एउटा अर्को चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब क्रान्तिकारीहरू जो संसदीय व्यवस्थालाई मान्दैनौँ भनेर चाहिँ अगाडि बढेका क्रान्तिकारी शक्ति जो कम्युनिस्ट शक्तिहरू छन्, देशभक्तहरू छन्, उनीहरूसँग पनि हामीले सहकार्य गर्छौँ र के गर्छौँ भन्दाखेरि देशलाई एउटा नयाँ राजनीतिक कोर्समा लैजाने र वैज्ञानिक समाजवादी व्यवस्था अथवा जनगणतन्त्रमा चाहिँ यो देशलाई लैजाने।
यो कुरा भनिराख्दाखेरि जस्तो मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी लगायत ऋषि कट्टेल एउटा तपाईँहरूको मोर्चा पनि छ, रणनीतिक मोर्चा छ।
हजुर हजुर छ, रणनैतिक मोर्चा बनेको छ, त्यसको उद्देश्य त्यही हो।
अनि त्यहाँभित्र यो एकीकृत जनक्रान्ति समाजवादीको कुरा गरिराख्दाखेरि तपाईँहरूले चाहिँ भित्रभित्र यो जातीयताका कुराहरू पनि गरिराख्ने, विभाजनका रेखाहरू पनि कोरिराख्ने, हिजोको जनयुद्धको पिरियडमा त्यो कुरा भयो नि, त्यो पनि गरिराख्ने, समाजवादका कुरा पनि सँगसँगै राखिराख्ने, दोहोरो चरित्रको भूमिकामा त तपाईँ देखा पर्नुहुन्न नि।
होइन, यस्तो
अब तपाईँहरू
होइन, त्यो त पुँजीवादीहरूले लगाएको आरोप हो, किनभने पुँजीवादले बहुलवाद मान्छ। बहुलवाद भनेको के हो भन्दाखेरि समाजका सबै फ्याक्टरहरूलाई अलग अलग गरिदिने के, जातलाई पनि मिल्न नदिने, धर्मलाई पनि मिल्न नदिने, पार्टीलाई पनि मिल्न नदिने, होइन होइन, त्यो त हामीले जोड्नलाई भने हो नि त।
प्रचण्ड बाबुरामकै नेतृत्वमा त्यो भयो नि त।
तपाईँले हेर्नुहोला, जनयुद्धमा नै यस्तो खालको एउटा अद्भुत खालको एकता जन्मियो कि त्योभन्दा पहिला चाहिँ कोही पनि आदिवासी जनजातिहरू एक ठाउँमा आउन मान्दैन थिए, होइन।
अब हाम्रो चाहिँ निर्धारित समय सिद्धियो, तपाईँसँग धेरै कुराकानी चाहिँ गर्नुपर्ने थियो, तर के गर्ने, समयको पाबन्दी 8:30 भएको छ। अन्तमा छोटकरीमा के भन्नुहुन्छ?
होइन, म तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो पार्टीको उद्देश्य भनेको यो देशलाई समृद्ध बनाउने, समुन्नत बनाउने, आम नेपाली जनतालाई चाहिँ स्वाधीन र चाहिँ तपाईँको समृद्धिशाली बनाउने हाम्रो चाहना छ। त्यो अनुसार नै हामी अगाडि बढ्दा हामी प्रतिबन्ध लाग्यो। त्यो प्रतिबन्धका विरुद्ध तपाईँहरू सञ्चारकर्मीहरू, त्यसपछि गएर चाहिँ तपाईँको नागरिक समाज, हाम्रो पार्टी, आम जनताले पनि त्यसको विपक्षमै चाहिँ मत जाहेर गर्यो र न्यायालयहरूले पनि हाम्रो पक्षमै चाहिँ तपाईँको मत जाहेर गरे, होइन। सुरक्षाकर्मीहरूले पनि हामीमाथि राजनीतिक व्यवहार प्रदर्शन गरे। त्यसकारण यो हाम्रो पार्टीमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने, हामी जेलबाट बाहिर निस्किने र एउटा नयाँ राजनीतिक छलफल र बहस गर्ने वातावरण सिर्जना गर्ने यो सम्पूर्ण पक्षलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो सञ्चार मिडिया मार्फत पनि हाम्रो पार्टीको अहिलेको तात्कालीन विचार सम्प्रेषण गर्ने अवसर दिएकोमा धन्यवाद।
नमस्कार।
नमस्कार।
आदरणीय श्रोता, आधा घन्टाको छोटो कुराकानी गऱ्यौँ। के कति कुराकानी गर्न सकियो यो यहाँहरूले मूल्याङ्कन गर्नुहोला र आगामी दिनहरूमा उहाँहरूका कुराहरू हामी लिएर तपाईँहरूमाझ आउने प्रयास गर्नेछौँ। आज भने बिदा दिनुहोस्। नमस्कार। शुभ।